चतुराहीले। आज यहाँ के भन्नुभयो? आज हामीलाई एक आगो छोटी बुझाई दुजी आदि मोटी लगाई अरे। एउटा आगो चाहिँ हामीले के निमायौँ अरे भन्दा, ओहो म त अब घरको परिवार पनि छोडेँ, व्यवहार पनि छोडेँ, दुनियाँ दिमागको राज मामलो, देव मामलो, पितृ मामलो, अनेक थरीको चाहिँ यो दुःख भोग्नुभन्दा बरु जङ्गलमा गएर आनन्दसँग साधु बन्ने अनि आनन्द भोग्ने हो। या प्राणीले के भन्नुहुन्छ? हे साधु हो, त्यसरी साधु हुँदैन। एक आगो छोटी बुझाई दुजी मोटी आगो लगाई अरे। एउटा छोटो आगो त तिमीहरूले निमायो साधु हो। एउटा संसारको चाहिँ छोटो आज छोडे छोड्नै पर्ने, भोलि छोडे छोड्नै पर्ने, सानो एउटा त आगो निमायो। घर परिवार एक दिन छोड्नु पर्यो, छोड्यो, तर भित्र अभिमान छोडेनौ, घमण्ड छोडेनौ। म त धेरै साधु सन्तको सङ्गत गरेको, म धेरै पढेको, म धेरै जान्ने भएको, म त ब्राह्मणको छोरो, म शास्त्रीय पास गरेको, म त कति कति तालिमबाट आएको हो, यो चाहिँ घमण्ड छोडेनौ अरे। त्यस कारणले गर्दा एक आगो त छोटी बुझाई दुजी आदि मोटी लगाए भनेको झन् ठुलो अर्को आगो लगायो। तर त्यस्तालाई साधु भनिँदैन। साधु भने कसलाई भनिन्छ भन्दा हजुरहरूले विचार गर्नुहोस्। कृष्ण कन्हैयालाल की। बितकमा प्रसङ्ग आउँदछ, एउटा सानो बैराग उठ्यो भनेदेखि घर छोडेर विरह बैराग बनेर जङ्गलमा हिँड्ने, मन्दिरमा हिँड्ने, यसरी चाहिँ नि घरमा व्यक्त हिँड्नेले तिनीहरूले के पढ्नु अरे भन्दा प्राणनाथजीको र सद्गुरुको चाहिँ चरित्र पढ्नु अरे। किन घर छोडेर मात्रै साधु हुने रहेछ, आज व्यवहार त्यागेर मात्रै साधु हुने रहेछ? होइन अरे। आज स्वामी प्राणनाथजीले पनि दुईटा बिहे गर्नुभयो, पहिला फुलबाईसँग बिहे गर्नुभयो, पछि तेजबाईसँग विवाह गर्नुभयो। दुईटा बिहा गर्दा पनि उहाँले यो प्राणनाथ भनेर सबैको प्राणको आधार नाम कमाएर प्राणनाथ नाम स्वीकार गरेर उहाँले सबैको उद्धार गरेर प्राणनाथजी जानुभयो। सद्गुरु देवचन्द्रजीले विवाह गरेर छोराछोरी प्राप्त गरेर पनि उहाँले ब्रह्मज्ञान प्राप्त गरेर आप तरे और शिक्षणको तारे, बहुलिन भवजल तारे, सबैलाई तार्नुभयो। त्यस कारणले गर्दाखेरि आज हे साधु भाइ, त्यस्तालाई साधु होइन। आज आप तरे और बहु शिक्षण तारे, सबैलाई तार्न सक्दछ भने हो त्यसलाई साधु भन्ने उपमा दिन्छु। त्यस कारणले हे साधु भाइ, चिन्नो शब्द कोही चिन्नो, ऐसा उत्तम आकार तको दिन्नो, जिन प्रकट प्रकाश जिन्नो। यो शास्त्र कसको लागि आएको भन्दा तपाईँ हाम्रो लागि आएको। त्यस कारणले हे साधु, आज यो शब्द कसको लागि आएको, के को लागि आएको, यो शब्द के हो चिन्नुहोस् भनेर यहाँ उपमा यही दिनुहुन्छ। अनि मानवले अखण्ड फल पाइए सो क्यों पाइए वृथा गुमाइए। यो मनुष्य जीवन त कस्तो प्राप्त गरेको रहेछ हामीले भन्दा नि, अहिले यो चार पदार्थ पायो अमोलक, सो वृथा नै हारो, मनुष्य तन दुर्लभ साधु, सो क्यों भूल गुजारो। यो चार पदार्थ भनेको मुख्य हामीले यो जुन 28औं कली, 28औं कली अन्तर्गत अष्टविंशति कलियुगको उत्तराखण्ड पशुपति क्षेत्र, नेपाल क्षेत्र, काठमाडौँ जिल्ला, ललितपुर जिल्ला, भक्तपुर जिल्ला हामी चाहिँ सङ्कल्प पढ्दाखेरि सङ्कल्प पढ्नुपर्दछ। त्यस कारणले यो भरतखण्ड भनेको छ। यो भरतखण्डलाई यति राम्रो उपमा दिएको छ। अनि यो 28औं कलीलाई पनि सम्पूर्ण शास्त्रले प्रमाण दिएको छ। भयो, त्यसलाई नठडौँ, त्यसलाई नठडौँ, त्यत्तिकै होस्। कृष्ण कन्हैयालाल की, अखण्ड परमधाम की। र यसरी यहाँ माताले अघि नै भन्नुभयो, कृष्णका जुन रासका बयान गर्दै हुनुहुन्थ्यो, रासको बयानमा रासमा परमात्मा श्रीकृष्णले हामीलाई किन बोलाउनु भयो, पहिला हामी रासमा को गएका थियौँ अनि रासबाट हामी कहाँ गयौँ, त्यो विषय हामीले यही शब्दबाट चिन्नुपर्दछ भनेर यहाँ प्राणनाथजी आज्ञा गर्नुहुन्छ। त्यस कारणले गर्दा जुन प्राणनाथजीले उपमा दिनुभएको थियो कसलाई, जुन दिव्य बन्दरमा गएर जयराम कंसरालाई, कृष्ण कन्हैयालाल की, जयराम कंसरालाई उपमा दिनुभएको थियो।
कपाल काँस कुटे कपाल चढे हत्यौडी, तिम्रो हात कहिलेसम्म चल्दछ, तिमी कहिलेसम्म भाँडा बनाउँदछौ। पहिला चाहिँ त्यो जुन रासमा चाहिँ परमात्मा श्रीकृष्णले वंशी बजाउँदा सबैभन्दा अघि को पुगेको थियो? तिमी नै गएका थियौ। अरे कृष्ण कन्हैयालाल की। आज तिमी यो किन यस्तो भएर भुलेर बसेका छौ? आज सद्गुरु स्वामी सद्गुरु देवचन्द्रजी धाम गमन भयो, तिमी नौतनपुरीमा कतिचोटि आयौ? गुरुको वार्षिकमा तिमीले कतिचोटि आयौ? गुरुको लागि तिमीले के के सेवा गर्यौ? कृष्ण कन्हैयालाल की। हो, यो शब्द गर्नुभएको थियो। त्यो रासको लागि पनि किन, त्यो रासमा आएको को थियो, त्यो रासमा आउने कुन कुन शक्ति थियो, त्यो हामीलाई यहाँ जुन सद्गुरुले वर्णन गर्नुभएको छ। कृष्ण कन्हैयालाल की। जुन दिन 11 ग्वाला बेस, 3 परिणय धनीको आवेश, 7 दिन गोकुलमा रहे, 4 दिन मथुराका कहे, कंस मल्ल कारागृहमै दर्शन दिए जिन्न भनेको छ। त्यस कारणले गर्दा आज जुन 11 वर्ष 52 दिनमा परमात्मा श्रीकृष्णले वृन्दावन बोलाउनु भयो, त्यो 11 वर्ष 52 दिनको चाहिँ जोस के थियो भन्दा परमधाम पूर्ण ब्रह्म परमात्माको जोसले बोलाएको थियो वृन्दावनमा। अनि 11 वर्ष 52 दिन भइसकेपछि अनि दिन 11 ग्वाला भेष, 3 पर नै धनीको आवेश। अनि वृन्दावनबाट फर्काएर हामीहरूलाई गोपीहरूलाई परमात्मा श्रीकृष्णले बिहान भोर भयो, अब जाउँ सखी घर भनेर बिहान उज्यालो भयो। उज्यालो भइसकेपछि हराएको कृष्ण दर्शन दिएर आउनुभयो। दर्शन दिन आइसकेपछि हे गोपी हो, हामीले यत्रो रातभरि चाहिँ हामीले यहाँ खेल्यौँ, तर हामीले राति यहाँ बसेर खेल्यौँ, अब घर जानु परेन सकियो, हिँड जाउँ घर भनेर फर्काएर ल्याउने कुन चाहिँ कृष्ण हुनुहुन्थ्यो? त्यो फर्का बेलुका 12 बजीसम्म खेल्ने कृष्ण पूर्ण ब्रह्म परमात्माको जोस। दोस्रो त्यही रूपमा परमात्मा श्रीकृष्णले दर्शन दिन आउने त्यो चाहिँ कुन थियो भन्दा गोलोके कृष्णको चाहिँ नि दोभुज स्वरूप जोश्याम आत्मा अक्षर जोश धनीधाम परमात्माको जोश थियो, त्यो जोश गयो। अनिखेरि जुन अक्षरको आत्मा र गोलोके कृष्णको शक्ति कलेबर आएर अनि दोस्रोचोटि दर्शन दिएर अनि सखीहरूलाई फर्काएर गोकुलमा लिएर आउनुभयो। गोकुलमा लिएर आइसकेपछि अब गोकुलमा दिन 11 ग्वाला भेष, 3 परेनी धनीको आवेश, कसैले पनि थाहा भएन। त्यही कृष्ण आयो, त्यही कृष्ण लीला गर्यो, त्यही कृष्ण हो भन्ने सबैले छ। तर त्यसमा चाहिँ पूर्ण ब्रह्म परमात्माको दिन 11 ग्वाला भेष, 3 पर नै धनीको आवेश, त्यसमा चाहिँ परमात्मा पूर्ण ब्रह्म परमात्माको आवेश थिएन, गोलोकी कृष्णको शक्ति थियो। गोलोकी कृष्णलाई अनि यता आएर चाहिँ नि मथुरामा कंस महाराज मामाले बोलाउनु भएको छ भनेर अनि कंसको चाहिँ नि जुन धनुष यज्ञ भङ्ग गर्नको लागि लिन आउनु भएको थियो कृष्ण कन्हैयालाल की उग्रसेन लिएर जानुभयो। लिएर गएर अब त्यहाँ कंस मामाको उद्धार गर्नुभयो, कुबिजाको उद्धार गर्नुभयो, धोबीको उद्धार गर्नुभयो, अनि गज्ज मल्ल हात्तीको उद्धार गर्नुभयो, ती मल्लहरूको उद्धार गर्नुभयो। त्यो उद्धार गर्ने को थियो नि भन्दा गोलोके कृष्ण हुनुहुन्थ्यो। दिन 11 ग्वाला भेष, 3 प्रणय धनीको आवेश, भेष त त्यही थियो, ग्वाला कृष्ण एउटै थियो, सबैले दोस्रो भन्ने सोचेनन्, तर शक्ति चाहिँ गोलोके कृष्ण थियो, परमधामको जोस, जुन पूर्ण ब्रह्म परमात्माको जोस र परमधामका आत्माहरू सबै फर्केर परमधाम जागृत भएका थिए। अनि गोलोके कृष्णको लीला जुन मथुरामा आएर कंस महाराजको उद्धार गर्नुभयो। किन नि भन्दा पहिला धरती माता रोएर धुरुरु, यो धरती माता रोएर चाहिँ गोलोक पुग्नु भएको थियो। गोलोकमा गोलोकी भगवान कृष्णले म जानेछु, ल जाऊ, तिमीहरू गएर चाहिँ पहिला गएर चाहिँ त्यहाँ आफू तिमीहरू गएर सबै कुरो सरजाम ठिक्क गर, म आउनेछु भनेर गोलोक कृष्णले भन्नुभएको थियो। त्यहाँ ब्रह्म विष्णु महेश सबैजना जानुभएको थियो। अनि विष्णु आएर यहाँ सरजाम ठिक्क गर्नुभयो। अनि गोलोके कृष्ण चाहिँ त्यो जुन कंसको चाहिँ बडा दिग्विजय गरेर उसको उद्धार गर्नु पर्यो भनेर गएका थिए, म आउनेछु भन्नुभएको थियो। र अनि गोलोके श्री कृष्ण आउनु भएपछि विष्णु भगवान आएर सबै त्यहाँ सरजाम विष्णु भगवान पनि अनि पूर्ण ब्रह्म परमात्मा पनि जुन गोलोके कृष्ण पनि, त्यो तिनटै आवेश कति बेला थियो भन्दाखेरि श्रीमद् भागवतमा आउँदछ, कृष्ण कन्हैयालाल की एकादश समस्तत्र गुर्जार्ची सबलो अवसत। यसरी चाहिँ कपिल भगवानले आफ्नो देवहूति आमालाई यो कुरा सम्झाउनु भयो, हे माता, यदि तपाईँ संसारको जन्म मरणबाट चक्करबाट चाहिँ यो भवसागरबाट पार तर्नु छ भनेदेखि जुन 11 वर्षमा कृष्ण हुनुहुन्थ्यो नि, हो त्यति बेला चाहिँ एकादश समस्तत्र गुर्जार्ची सबलो अवसत, त्यति बेला परमधामको पूर्णब्रह्म परमात्माको जोस पनि, अक्षरको शक्ति पनि, गोलोकीको कृष्ण पनि, विष्णुको कलेबर पनि सबै त्यहाँ प्रवेश भएको छ। त्यसै परमात्मा 11 वर्षको कृष्णको भक्ति गर्नुहुन्छ भनेदेखि तपाईँको आत्माको उद्धार हुन्छ हे माता भनेर यसरी कपिल भगवानले देवहूति मातालाई यो जुन आत्मज्ञान दिएर उहाँ जङ्गलमा गएर देवहूति मातालाई त्यही ध्यान गर्दा गर्दै आफ्नो आत्माको कल्याण गर्नुभयो भनेर तृतीय स्कन्धमा यसरी वर्णन गर्नुहुन्छ कपिल देव भगवानले। कपिल देव भगवान की। यस्ता प्रकारले आज तिनटै स्वरूपलाई परिपूर्ण भएको जुन 11 वर्षसम्म थियो, 11 वर्षबाट एक एक गरेर त्यो शक्तिहरू आफ्नो आफ्ना स्थानमा प्रवेश हुँदै जानुभयो। अनि दिन 11 ग्वाला वर्ष, 3 परान्न धनिका वर्ष, 11 दिनसम्म लीला गर्नुभयो। 7 दिन गोकुल मेरे, 4 दिन मथुरा कहे। अनि 11 दिन गोकुलमा चाहिँ कस्तो कस्तो लीला गर्नुभयो। कृष्ण कन्हैयालाल की। गोपीहरूलाई बोलाउनु भयो। गोपीहरूलाई बोलाएर हे गोपी हो, तिमीहरूले बडा आनन्दको खेल म आज देखाउँदछु, तिमीहरू हेर है त भनेर सबैलाई वरिपरि जङ्गलमा राख्नुभयो। अनि सबै मादा कृष्ण बस्नुभयो। अब हेर तिमीहरू सबैजनाले चाहिँ नि अब गोलोकी धामको चाहिँ नि याद गर, गोलोक धाम म लिएर जान्छ है त भन्नुभयो। हुन्छ प्रभु, हामी यहीँ बसेर गोलोक देख्न पाउँछौँ भने हुन्छ नि भनेर सबैजना वरिपरि बसेर कृष्णको मुखमा हेरिरहेका थिए। अनि उहाँले आफ्नो योग बलले ती गोपिकाहरूलाई तुरुन्तै त्यहाँबाट चाहिँ गोलोक धाम पुर्याउनु भएछ ती वेदृशा सखीहरूलाई। कृष्ण कन्हैयालाल की। अनि वेदृशा सखीको पहिला जुन तीन प्रकारको भाषिक, प्रतिभाषिक, व्यवहारिक भनेर भन्दछ। जुन भाषिक भनेको परमधामको लीला तपाईँ हामी पहिला खेल्यौँ, अनि प्रतिभाषिक भनेको अक्षर ब्रह्मको हृदयमा बसेर खेल्यौँ, अनि तेस्रो लीला चाहिँ व्यवहारिक लीला भनेको यो जुन वृन्दावनमा यो गोकुल बनाएर गोलोकमा गोकुल धाममा आएर हामीले व्यवहारिक लीला खेल्यौँ। अहिले यो व्यवहारिक लीला सबैले भागवतमा भन्दछन्, सबैले जान्दछन्, तर भाषिक र प्रतिभाषिक यो जुन अखण्ड रासको चाहिँ कुरा भन्न सक्दैनन्। यस्ता प्रकारले तिनवटा हामीले अखण्ड रासमा खेल्दाखेरि अनि त्यो जुन अक्षरको हृदयमा खेल्दाखेरि ती वेदृशा सखीहरूले भनेका छन्, हे प्रभु हजुरको चाहिँ नि यो जुन ब्रह्म आत्मालाई अक्षर हृदयमा बसेर खेलाउनु भएको थियो, प्रभु हजुरसँग हामी पनि यो रास खेल्न पाउन प्रभु भनेर वेदृशा सखीहरूले भनेको हुनाले अहिले होइन हे सखी हो, यो तिमीलाई म व्यवहारिक लीला पछि गएर तिमीलाई देखाउला भनेको थियो र वेदृशा सखीहरूको लागि यो व्यवहारिक लीला देखाउनु भएको थियो। व्यवहारिक लीलामा आएर प्रतिबिम्बको बिम्ब हो यो प्रतिबिम्ब भनेर यसरी प्रतिबिम्ब लीला देखाएर यो वेदृशा सखीले देखाउन आउनुभएको हो। तिनै वेदृशा सखीहरूले यो पूर्व अक्षरमा चाहिँ त्यो वरदान मागेको हुनाले त्यो प्राप्त गर्नलाई यो व्यवहारिक लीला बनाउनु भएको जुन पूर्ण ब्रह्म परमात्माको त्यो जुन 11 वर्ष 52 दिनको त्यो 12 बजेसम्म खेलेको चाहिँ पूर्ण ब्रह्म परमात्माको जोसले त्यहाँ रास खेलेको थियो। त्यति बेला चाहिँ नि राजसी तामसी स्वतसी जुन परमधामका आत्मा पनि थिए, अनि गोकुलका आत्मा पनि थिए, अक्षरका आत्मा पनि थिए, सबै त्यहाँ चाहिँ नि जुन ब्रह्मात्मा वेदऋचा अनिखेरि त्यहाँबाट यी तीन सृष्टि, जीव सृष्टि, ईश्वरी सृष्टि, ब्रह्म सृष्टि। परमधामका सृष्टिलाई ब्रह्म सृष्टि, अनि अक्षरका सृष्टि वैकुण्ठ सृष्टिलाई ईश्वर सृष्टि, वैकुण्ठका सृष्टिलाई जीव सृष्टि भनेर बताएको छ। त्यस कारण तिनै जीव, तिनै सृष्टि जीव सृष्टि, तिनै सृष्टि त्यहाँ प्रवेश भएर रास खेल्नु भएको थियो। रास खेलिसकेपछि ब्रह्म सृष्टि परमधाममा जागृत हुनुभयो। ईश्वरी सृष्टि र जीव सृष्टि जुन व्यवहारिक लीलामा चाहिँ त्यहाँ ईश्वरीय सृष्टिको लागि देखाउँदाखेरि तपाईँ हामीले पनि प्राप्त गर्न पाइयो परमात्मा श्री कृष्णको प्रेम। कृष्ण कन्हैयालाल की बुझ्नुहोस्। त्यसैले आज श्रीमद् भागवत गमरिया र भमरियाको जुन दृष्टान्त कथा राखेको छ, गमरिया भनेको गुह्य किरो, भमरिया भनेको भमरो। अनि भमरोले चाहिँ गुह्य किरा, गुह्य किराले भमरको सङ्गत गर्दाखेरि फुलमा लगेर, फुलमा गएर गमर बस्दाखेरि गएर कृष्ण भगवानको चाहिँ शिरमा लगाइसकेपछि अनि गुह्य किरो बिहान कमल फक्रियो, कमल फक्रिएपछि गुह्य किरो त ओहो म त कहाँ आएँ भनेर लटपटिँदै तल खसेछ। अनि भगवान कृष्ण चाहिँ ओहो मेरो शरणमा आयो भनेर त्यो गुह्य किरालाई लगेर वैकुण्ठ उहाँ गोलोकधाम पुर्याउनु भएछ। गोलोकधाममा पुगिसकेपछि अनि यस्तो पापी गुह्य किरो पनि यहाँ मबाट आएछ, अब यसलाई के गर्ने भनेर त्यहाँ यमका दूतहरू लिन गइसकेपछि अनि अब त्यहाँ निर्णय गर्नु पर्यो, त्यसको मुद्दा छिन्नु पर्यो। मुद्दा छिन्दाखेरि भगवान्लाई बोलाउनु भयो। भगवान्लाई बोलाइसकेपछि प्रभु यो त एउटा गुमा बस्ने गुह्य किरो पनि यहाँ झुक्केर यसरी भमराको सङ्गत गरेर यहाँ आएको प्रभु, यसलाई त हामी नरक लिन आएको भनेपछि के गरौँ प्रभु भनिसकेपछि अब मेरो शरणमा आइसकेपछि अब तिमीहरू लान मिल्दैन, आज तिमीहरूले यसलाई यहाँ दर्शन गर्न, तिमीहरूले यहाँ मेरो दर्शन प्राप्त गर्न आयो भने यो कत्रो भक्ति हो, अब तिमीहरूले लिन अधिकार छैन, यो त ममा आएर मिल्यो भन्ने प्रसङ्ग आउँदछ। र त्यस कारणले गर्दा आज ऐ जैसा सङ्गत कीजिए जैसा मसीके रङ, होइन, कागज फाटी टुक्रा भए मसिना छोडे सङ्ग। अरे सङ्गत गर्नु रे कस्ताको भन्दा हो त्यसरी मसीको जस्तो सङ्गत गर्नु रे। आज कागज फाटेर टुक्रा हुन्छ तर मसीले सङ्ग छोड्दैन। हो त्यसै गरी आज हामी पनि जीव सृष्टि छौँ भने आज त्यो ब्रह्म सृष्टिको चाहिँ सङ्गतले गर्दा तपाईँ हामीले तारतम्य प्राप्त गर्न पाएको र त्यो परमधामको चाहिँ आनन्द सुख प्रेम प्राप्त गर्न पाएको हामी गमरिया भमरोको सङ्गत प्राप्त गरेको हो। सद्गुरुको कृपाले आज हामी गमरिया भमर हुन पाएको। कृष्ण कन्हैयालाल की।